सामान्य नुहाउँछौँ, कपडा धुन्छौँ। अब साबुन पानीले बाहिरी भाग शरीर सफा भए झैँ साबुन पानी अथवा चाहिँ कुनै त्यस्तो कृत्रिम तत्त्व फिटेर मुखबाट लगाएर भित्र पेट सफा कहिले हुँदैन। कसैले गर्नुभएको छ? छैन नि, त्यो हुँदैन।
छैन।
कारण के हो भने त्यसले त भित्र गएर अझै ठुलो असर पार्छ स्वास्थ्यका दृष्टिले पनि।
बाबा
र हृदय सफा गर्नु छ, भगवान बस्ने ठाउँलाई त्यो आसनलाई शुद्ध गर्नु छ भने भगवानका एकमात्र पवित्र नामहरू श्रवण गर्नुपर्छ।
जानु बाबा, घरमा चियामा
बाबुलाई रुनु नदेऊ, खोल्ने के गर्दा खोलिन्छ खोल्ने।
होइन, माथि हुन्छ, म लिएर जान्छु, अब बरु लिएर जानु भयो नि।
सुन्नै नपाएको, आफूले सुन्न पाएको न केही छैन।
छोडेर आउनु बरु अनि
कति राम्रो बस्यो आफू।
अरू चुप लागेर बसेको नि, सिलसिलै भयो। गर्दा
कृष्ण गोविन्द गोविन्द गोपाल कृष्ण
भोलि बेला जिम्मेदार अनि आउँछु ल, भोलि बेला
कृष्ण गोविन्द गोविन्द गोपाल कृष्ण भज गोविन्द गोविन्द गोपाल भज भज गोविन्द गोविन्द गोपाल भज राधे गोविन्द गोविन्द गोपाल राधे गोविन्द राधे गोविन्द गोविन्द गोपाल राधे गोविन्द राधा सर्वेश्वर भगवानको। मानव हृदयलाई सफा गर्न विभिन्न साधन छन्, तीमध्ये भगवान सोझै आएर बस्न सक्ने, अत्यन्त शुद्ध बनाउने एकमात्र भागवत जस्ता पवित्र ग्रन्थको क्षमता त अरू कसैको छैन। अरू जति पुराण छन्, जति अरू साधन शास्त्रहरू छन्, व्रत पूजा आजा छन्, ती सबै यस लोकको सुविधाका लागि मात्रै छन्। राम्ररी कमाउने, धनी हुने, छोराछोरीहरू राम्रा बानी बेहोराका हुने, त्यस्ता कामनाले आराधना गरिन्छ र त्यस्तो प्रत्यक्ष फल पाइन्छ।
देखिँदैन छैन।
पितृदेवताहरू प्रसन्न हुने, यिनै कुराहरू अरू पुराणमा छन्। तर श्रीमद् भागवतमा चाहिँ यस श्लोकको भन्दा यस श्लोकका थोरै कुराहरू प्राविधिकले मिलाउँछन्, यता केन्द्रित नहुनुहोस्, प्राविधिकको काम मात्र हो, हामी सबैको जिम्मेवारी होइन। लक्ष्मीनारायण भगवानको। अरू शास्त्रले यस लोकको सुख सुविधा र जसलाई भौतिक सुविधा भनिन्छ ती मात्रै उपलब्ध गराउने हुन्, स्वर्गसम्मको गति दिने हुन्, योभन्दा बाँकी दिँदैन। हामी स्वर्ग भन्छौँ, स्वर्ग चाहिँ एउटा पुण्य भोगे, पुण्य कर्म गरेको छ भने बसेर भोग्ने ठाउँ। ब्याङ्कमा धेरै पैसा राखेको छ भने काम साम छोडेर धेरै पैसालाई खर्च गर्न कता कता आनन्द मनाउन गइन्छ नि, अनि कति महिनासम्म कहाँ बसेर पैसा निक्रिएपछि अनि फर्केर आउँछ। ठिक त्यस्तै त्यो जति पैसा भुन्जेल आनन्द मनाए जस्तै पुण्य कर्म हुन्जेल भोग्ने ठाउँ। भगवद् गीताको 8औं अध्याय पढ्नुहोस्, ते त्वं भुक्त्वा स्वर्गलोकं विशालं क्षीणे पुण्ये मर्त्यलोकं विशन्ति एवं त्रयी धर्म मनो प्रपन्न गतागतं काम काम लभन्ते। त्यहाँ के भनेको छ त्यो श्लोकले भने, भगवद् गीताको 8औं अध्यायमा छ यो, स्वर्गलोक चाहिँ यहाँ कमाई गरेको पुण्य कर्म भोग्ने ठाउँ हो, नरक चाहिँ अपराध भोग्ने ठाउँ हो। नरक चाहिँ अपराध भोग्ने ठाउँ हो भने स्वर्ग चाहिँ पुण्य कर्म भोग्ने ठाउँ हो।
जब पुण्य कर्म सकिन्छ फेरि आउनुपर्छ यही। स्वर्गबाट आत्मा उद्धारका काम कुनै पनि हुँदैनन्, कुनै पनि हुँदैनन्। र आत्माको परम कल्याण, फेरि जन्म नहोस्, भगवानका धाममा जान पाइयोस् भनेर गर्ने कर्म गर्ने ठाउँ चाहिँ यही धरती हो। त्यसैले गर्दा कहीँ यो उपाय छैन, यो धरतीमा जन्म लिन आउनुपर्छ, कर्म गरेर अनि पुण्य कर्मद्वारा भगवानका दिव्य धाममा जान सकिन्छ। श्रीमद् भागवतको पञ्चम स्कन्धको 19औं अध्यायमा आउँछ, देवताहरूले के भन्छन् भने यी मान्छेहरू कति भाग्यमानी, पृथ्वीमा जन्मिएका छन्, काम गर्न पाएका छन्, भगवानको चिन्तन गर्न पाएका छन्, अरूलाई सहयोग गर्न पाएका छन्, यी जस्तो पुण्य हामी कहाँ छौँ र हामी त अभागी छौँ। देवताहरूले गाउँछन् यसरी, किलन्ति देवा किल गीतकानि गायन्ति ते भारत भूमि भागे। भारत भनिन्छ संसारलाई अर्थात् पृथ्वीलाई। एकपटक भरत राजाले राज्य गरेका थिए। यो धरतीमा जन्म लिने व्यक्तिहरू गायन्ति देवा किल देव कानी किल गीत कानी, देवताहरूले त्यस्ता यस धरतीमा जन्मिने हामी सबैको प्रशंसा गरेका हुन्छन्। अनि हामी सबै चाहिँ देवताहरूले प्रशंसा गरेका छौँ भने अनि हामी चाहिँ खराब कर्म गरेर पतित हुन हाम्रो कत्रो नालायकपना हो। र यी भागवतले के दिन्छन् सदुपदेश भने राम्रो कर्म गर, भगवानको चिन्तन गर, मनन गर, यसैले नै तिम्रो कल्याण हुनेछ। भन्नुहोस् लक्ष्मीनारायण भगवानको।
जय।
अब हिजोका प्रसङ्गसँग जोडौँ। हिजोको प्रसङ्गमा कसै कसै महानुभावहरूलाई भक्तहरूलाई थाहा छ के बारेमा कुरा गरिरहेका थिए? परीक्षा लिएको होइन?
परीक्षा लिएको
वेदव्यास
वेदव्यासको मनको अशान्ति नारद ऋषिद्वारा हटेको थियो।
नारद ऋषिले पहिले पहिले सुनेको कुराहरू
आफ्नो आफ्नो पूर्वजन्मको वृत्तान्त समेत ल्याएर सुनाएपछि गर्नुपर्ने के रहेछ भने भगवान सम्बन्धी कर्म गरौँ भने मनको भित्री पीर चाहिँ अवश्य हट्दो रहेछ।
सन्चो हुन्छ।
वेदव्यासलाई सन्तुष्टि भयो। भागवत बनाएर अर्थात् भगवानबाट पाएको भागवत आफ्ना छोरा सुखदेवलाई पढाउनु भयो। यही कुरा थियो। अब आज बाबु बस्नु बस्नु के गर्नु छ, केही नगर्नु अहिले।
यो कथा भनेको तक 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 कसैले के पनि नगरौँ नबोल्नु न,
चल्दैन अनि बाटो त हेर्नु पर्यो नि।
बाटो त हेर्नु कि।
हरि ओम।
अनि उता गयो आमाले पनि के भन्नु
राधे गोविन्द मन भजले हरि का प्यारा नाम, राधे गोविन्द मन भजले हरि का प्यारा नाम, राधे गोविन्द
हरि भजले मनका प्यारा।
राधे गोविन्द मन भजले हरि का प्यारा नाम, राधे राधे गोविन्द मन भजले हरि का प्यारा नाम, राधे हरि का प्यारा नाम। श्री राधा सर्वेश्वर भगवान को बडो श्रद्धा साथ सुनौ, त्यसले काम दिन्छ। श्रद्धा बिना सुनेको काम दिँदैन। जीवनकालमा सधैँ यस्ता पुण्य कर्म गर्न पटक्कै सकिँदैन। धेरै वर्षको पुण्य कमाई भएपछि मात्र यस्ता कर्महरू गर्न मिल्छ। त्यसलाई सुनेका कुरालाई हृदयमा ल्याउँ। हिजोका प्रसङ्गमा वेदव्यासले श्रीमद् भागवत आफ्ना छोरा सुखदेवजीलाई पढाउनु भयो। त्यताको प्रसङ्ग। त्यस पछाडिका कुरा महाभारतका कुरा थिए, जहाँ महाभारतको लडाइँ भयो, सारा मारिए, रहेका नौजना परिवारले मरेका लाखौं लाख आफ्ना सन्ततिका नाममा तर्पण गरे, पिण्ड दिए, युधिष्ठिर राजा बनाए, भगवान श्री कृष्ण द्वारकामा जानुभयो। यी प्रसङ्ग थिए भने अब भागवतको कथा सुन्ने मुख्य आधिकारिक व्यक्ति को थियो, प्रमुख व्यक्ति को थियो, कसले सुन्यो सबभन्दा पहिला भागवत? यो कुरोका लागि खोजी हुँदैछ।
युधिष्ठिरका छोरा अभिमन्यु त महाभारतको लडाईँमा मारिए। युधिष्ठिरका छोरा वीर अभिमन्यु, जहाँ यहाँहरूले कहिले कहिले चाहिँ पिक्चर हेर्नु होला, वीर अभिमन्यु जसको पराक्रम बडो विचित्रको छ, हेर्नुहोस् त्यस्ता कहिले कहिले चक्कामा हेर्नुहोस्। वीर अभिमन्यु अर्जुनका छोरा हुन्, युधिष्ठिरका द्रौपदीबाट जन्मेका हुन्, सुभद्राबाट जन्मेका हुन्। यिनी बडा पराक्रमी थिए। यिनको विवाह विराट राजाकी छोरी उत्तरासँग बिहे भएको थियो अभिमन्युको। अभिमन्युबाट उत्तराका पेटमा बच्चाको गर्भधारण भएको थियो, 6 महिनाको बच्चा भएको थियो। महाभारतको लडाईँमा अभिमन्यु मारिए, टौरो बालक रह्यो। त्यसलाई पनि अश्वत्थामाले मार्ने कोसिस गरे। पाण्डवहरूको एउटा बिउ रहेछ, कोही नराखौँ भनेको एउटा त रहेछ भन्ने थाहा भयो। अन्तमा बिरुवा रहेछ, पेटमै मार्न आँट्दा माता उत्तराले विधवा भएकी, सेतो कपडा लगाएकी, सधैँ आँखाबाट आँसुका बलिन्द्र बगाइराखेकी, त्यस्ती माता उत्तराले आँसु चुहाउँदै भगवानसँग निवेदन गरिन्, माता भगवान, म कुनै बच्चाकी आमा हुन आँटेकी छु, मेरा पेटमा बच्चा छ, सारा पाण्डवहरूको स्वाहा भयो, समाप्ति भयो, एउटा बिरुवा पेटमा छ, न छोरो हो न छोरी हो, यसलाई पनि मार्न खोज्दैछन् अश्वत्थामाले, बचाइ बक्सियोस्। यहाँभन्दा कारुणिक अवस्था के हुन्छ? लाखौं लाख व्यक्ति मारिए, एउटा रहेको पेटको बिरुवा पनि मार्न आँट्दैछ कुनै दुष्टले। रोइन् बिचरा, के गर्नु, उपाय नभएपछि हरेक प्राणी रुन्छ। रोइन्, भगवानले कृपा गरेर सानो दिव्य आत्माको रूपमा उत्तराका पेटमा मुखबाट प्रवेश हुनुभयो, सात चालै नपाइकन भित्र गएर जहाँ बच्चा बसेको थियो त्यो बच्चा बसेको क्षेत्रमा, प्रान्तमा भनौँ, गर्भाशयमा गएर कति कठिन काम पनि गर्नुहुन्छ भगवान। आफ्नो चक्र घुमाएर कुनै दुष्ट आउन नदिकन त्यस क्षेत्रमा जोगाउनु भयो। 7औं महिना, 8औं महिना, 9औं महिना, 3 महिना पुरा जोगाउनु भयो। अनि भगवान त्यहाँबाट श्वासको रूपमा भगवान फुत्त निक्लनु भयो। भगवानको जुन आत्मा हुन्छ त्यो भगवान छरिएर जहाँ जे गर्नुपर्छ गर्नुहुन्छ। यति भगवानको शरण मात्रै परिदिनुपर्छ भक्तले। ल है के गर्नुहोस्, अपराध सहस्र भाजन भनेको मैले त अपराध कति हो कति गरेको छु, तर संसारमा फँसिया छु, यहाँभन्दा हुने बर्बाद छैन, बचाइ बक्सियो, शरण चाहिँ तपाईँका छु, तपाईँलाई म छोडिदिएर के गर्नुपर्छ, अपराध मेरा यति छन् भन्ने सङ्ख्या नै छैन। यति हो भक्तले भन्ने। लम्पसार परेपछि भगवान्ले छोड्नुहुन्न। जसरी चुम्बकले फलाम तत्त्वलाई, जसलाई चाहिँ अयस तत्त्व भनिन्छ, आइरन तत्त्वलाई जसरी चुम्बकले छोड्दैन, जस्तै अवस्थामा पनि ठिक त्यसरी नै भगवानका शरण मात्रै जानुहोस्, भगवान भने चुम्बक, भगवानले एकछिन पनि छोडिदिनुहुन्न। त्यसलाई चाहिँ कहाँ कसरी बचाउनुहुन्छ, भगवानले बचाउनु भयो। 10 महिना सुरु भएपछि उत्तराका गर्भबाट शुक्ल पक्षको बेला बिहानको समय, हेर्ने बालक बच्चाको जन्म कस्तो बेलामा भएछ, शुक्ल पक्षको दिन बेला अनि बिहानको समय घाम झुलुक्क झुल्किएपछि अत्यन्त शुभ मुहुर्तमा अमृत बेलामा बच्चा आमा उत्तराका पेटबाट खत्रक्क भुइँमा झरो। आमालाई कुनै कष्ट नदिकन सानो बिमार मात्र के लागेको थियो, फसलक्क जन्मियो। 5 पाण्डवहरू पहिले निराश भइसकेका थिए, अब उत्तराका पेटबाट एउटा बच्चा जन्मिन्छ, चाहे छोरी जन्मियोस् चाहे छोरो जन्मियोस्, नातिका रूपमा नातिनीका रूपमा हुन्छ, एउटा बिरुवा चाहिँ छ, तर के हो के हो, बाँच्छ बाँच्दैन, सारा हाम्रा सन्ततिहरू सकिए, चिन्तित थिए। युधिष्ठिर राजा त थिए। छोरो जन्म्यो, खुसीको सीमा रहेन, यति खुसियाली भयो कि आहा, युधिष्ठिरका इन्द्रप्रस्थ राज्यमा ती सारा अस्ति महाभारतको लडाइँमा मरेको त्यो दुःखलाई सट्ट बिर्सिए त्यो खुसियालीले गर्दा। हेर्ने है, बडो खुसियालीले गर्दा छोरो जन्मियो। के सम्झिए भने हाम्रो पाण्डव र कौरव सब।